व्यक्ति चित्त दुखेर साह्रै दुखी भएर बसेको ठाउँमा के भयो हजुरलाई भनेर कसैले सोधियो भने आफै आँसु आउन सुरु भइहाल्छ अरे कि है। के भयो नि हजुरलाई, हाम्रो आदत हुन्छ नि, कोही व्यक्ति रोइरहेको छ हैन, हजुरलाई त कठै यस्तो दुःख त कसैलाई पनि नपरोस्, हजुरका दुःख, नरुनु नरुनु यस्तै हो सबैलाई पर्छ, किन भनिरहनु? रोइरहेको व्यक्तिलाई नरुनु भने झन् चित्त दुख्दैन। रोइरहेको छ भने रुनु रुनु एकछिन रुनु, एकछिन मन हल्का हुन्छ, त्यस पछाडि आफै शान्त हुन्छ। रुनु दुःखै पर्ता हो रुने, सुखमा त कोही पनि रुँदैन, दुःखै पर्ता रुने, अलिअलि रुनु केही फरक पर्दैन भनेर यदि भन्ने हो भने त्यो रोइरहेको व्यक्ति एकैछिनमा शान्त हुन्छ। तर हामी त गएर रुन सघाइदिइहाल्छौँ। हरे शरणम हरे शरणम, अलि मजाले भन्नु न हौ, हात उठाएर अलि जाँगर चलोस्। हरे शरणम हरे शरणम। हाम्रा दुई तिनवटा स्वभावहरू छन्, हेर्नुहोस्, साह्रै नराम्रो स्वभाव हजुरहरूलाई म बताइदिइहाल्छु। एउटा स्वभाव, कोही व्यक्ति मृत्युको मुखमा छ, मर्न लागेको छ, अन्तिम श्वास लिइरहेको छ भने त्यहाँ गएर मलाई चिन्नु भयो, म फलाने उहाँ अन्तरेको जन्तरेको नाति नाति नातिनी भन्दै अनुहार देखाउँदै नजानु भयो। किनभने मृत्युको समयमा भनेको आफूले जीवन पर्यन्त गरेका जति पनि पापहरू छन् नि, आफूले जीवन पर्यन्त गरेका कर्महरू घुमिरहेको हुन्छ। स्वर्ग जाने कि भगवानसँग जाने भनेर त्यहाँ द्वन्द्व चलिरहेको अवस्था हुन्छ। व्यक्तिले यी संसारका सम्बन्धीसँग, त्यो जीवले संसारका सम्बन्धीलाई कसैलाई पनि हेर्नु नपरोस्, कसैलाई पनि हेर्नु नपरोस्, कसैको पनि चिन्तन सबै मेटियोस् भनेर सम्झिरहेको हुन्छ। त्यही बेलामा मलाई चिन्नुभयो, चिनेर के गर्नु, जीवन पर्यन्त त चिनिहाल्नु भयो नि, अब मर्ने बेलामा त सुखले मर्न दिनुहोस्। त्यो काम गलत। केही कुराहरू हजुरहरूलाई भन्छु अनि एउटा भजन सुन्छौँ अनि त्यस पछाडि अगाडि बढ्छौँ। हामीले जीवनमा उतार्नै पर्ने कुराहरू, सामान्य जीवनमा काम लाग्ने कुराहरू। अर्को एउटा कार्य हामीले गर्छौँ, त्यो एकदम गलत छ। मैले विचार गरिरहेको थिएँ, पहिल्यै दिन भन्न खोजेको थिएँ, पहिलो दिन, दोस्रो दिन यस्तै हुन्छ कथामा आएपछि अहिले अरू कुरा भन्दै जाँदा त्यो सम्झेँ। यहाँ आरती गर्नुहुन्छ नि गुरुले, आरती गरिसकेपछि त्यो आरती हजुरहरूको हातमा आइपुगेपछि यस्तो यस्तो गरेर नाच्न थाल्नुहुन्छ, यता यता, त्यो नाच्नु हुँदैन। आरती यहाँ भइसकेपछि एकचोटि मुख्य कर्ताले अथवा पण्डितजीले भगवानलाई एकचोटि सेकाइदिइसक्नु भएको हुन्छ। कुनै पनि एक व्यक्तिले आफूले आफ्ना आँखामा आरती सेकिसकेपछि त्यो आरती जुठो भयो। तपाईँको साथमा आरती आइपुग्ने बित्तिकैमा आरतीलाई यसो गर्ने अनि सिधै आँखामा लाने हो, दायाँ बायाँ नाचिरहनु पर्दैन, भगवान खुसी हुनुहुन्न नाच्दा। गुरुहरूले भन्न त भन्नुहुन्छ प्रत्येक सप्ताहमा, तर आफ्नो आदत छोड्दैनौँ हामीले। यहाँ पनि देखिरहेको थिएँ मैले, अस्ति भन्न खोजेको थिएँ, आज सम्झेँ। अर्को एउटा आदत छ हाम्रो, सुधार्नुपर्ने आदत, सुन्नुहोस् है। पञ्चामृत ल्याएर कसैले दिनुहुन्छ, पञ्चामृत हातमा लिन्छौँ। अहिलेसम्म मैले नबुझेको कुरो, त्यो पञ्चामृत लिने बित्तिकैमा टाउकातिर दल्न थाल्छौँ, यसो गरेर। त्यतिसम्म त लु ठिकै छ हौ, नखाइकन दल्दा त लु ठिकै छ, दल्नु भयो अरे, खाइसकेपछि यो गलत हो। यस्ता कुराहरू चाहिँ अवश्यमेव सुधार गर्नुहोला भन्दै अब एउटा भजनमा नाचौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको।
बोलिए कृष्ण कन्हैयालाल की।
गर्ने कृष्ण छन् साथमा। नाचौँ है नाचौँ, जो नाच्यो रोग नलागिकन बाँच्यो। हरि बोल। दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथमा। दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथमा। गरौँ भजन। कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन। भजन गर्दै गर्दै बितोस् जीवन, भजन गर्दै गर्दै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गर्दै गर्दै बितोस् जीवन। जय हो। ताली हरायो। हरि बोल। शोक मोह हटाउँदै मनको, शोक मोह हटाउँदै मनको, पछि लाग्न छोडिदिउँ धनको, गरौँ भजन। कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन। भजन गर्दै गर्दै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गर्दै गर्दै बितोस् जीवन, भजन गर्दै गर्दै बितोस् जीवन। जय हो। हरि बोल। दुईटै हात उठाएर हरि बोल। न त इष्ट न मित्र साथ हुने, आफ्नै सोच्यो आफैलाई घात हुने। न त इष्ट न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात हुने। गरौँ भजन। कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन। यो भजन गर्दै गर्दै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गर्दै गर्दै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन। ताली हरायो। हरि बोल। न त राजा न धनी महाजन, न त राजा न धनी महाजन, मरि जाँदा लाँदैन कसले धन, गरौँ भजन। ओए ओए ओए। कि त राधे श्याम भन, कि त राधे श्याम भन, कि त राधे श्याम भन, कि त सीताराम भन। भजन गर्दै गर्दै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गर्दै गर्दै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गर्दै गर्दै बितोस् जीवन। बोलिए कृष्ण कन्हैया लाल की।
आनन्द कन्द भगवान की। धिग्जीवितं प्रजाहीनं धिग्धनं च प्रजां विना, धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना, धिग्धनं च न पत्न्यस्य धिक्कुलं सन्तति विना।